सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश बनाउन गठित कार्यदलले कम्पनीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउने सहमति गरेको छ। सिंहदरबारमा हिजो बसेको कार्यदलको बैठकमा नाम उल्लेख गर्ने विषयमा सहमति बन्न पुगेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिनुभयो। कार्यदलमा भएको सहमतिलाई शीर्ष नेताहरूले आज बस्ने बैठकले टुङ्गो लगाउने उहाँले बताउनुभयो। विपक्षी दल कंग्रेसले भने समिति गठन गर्दा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान लिएको थियो। बैठकपछि संसदीय समितिको क्षेत्राधिकारबारे प्रतिक्रिया दिँदै कानून मन्त्री गिरीले भन्नुभयो,
सहमति भइसकेको छ। प्रतिपक्षी दलको कुरा पनि मिल्ने गरी नै, सहमतिमा जाने गरी नै उहाँहरू पनि प्रस्तुत हुनुभएको छ। जुन कम्पनीहरूमा जुन जुन पदमा व्यक्तिहरू छन् ती ती पद पनि उल्लेख गरेर खुलाउनु पर्छ भन्ने हिसाबले स्पेसिफिक भएर व्यक्तिप्रति नै अलिकति केन्द्रित हुने गरी छानबिन पनि स्पेसिफिक बन्ने गरी नै आउनुपर्छ भन्ने कुरा उहाँहरूले अहिले पनि दोहोऱ्याइरहनु भएको छ। त्यो त्यति व्यवहारिक पनि हुँदैन, उपयुक्त हुँदैन भनेर सत्तापक्षकाबाट प्रतिनिधित्व गर्नुहुने, कार्यदलमा प्रतिनिधित्व गर्नुहुने साथीहरूले त्यो भनिरहनु भएको अवस्था छ। यही बीचबाट हामी निकास निकाल्छौँ।
बजेट अधिवेशन सुरु भएयता सदनमा निरन्तर अवरोध गर्दै आएको कंग्रेसले समिति गठन गर्दा गृहमन्त्री लामिछानेको नामै तोकेर छानबिन समिति गठन गर्नुपर्ने अडान लिँदै आएको थियो। यसअघि पर्वतमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गिरीले सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यादेश र क्षेत्राधिकारमा सहमति जुट्ने बताउनु भएको थियो। मन्त्री गिरीले कार्यादेश सहित समिति बन्नुपर्ने प्रमुख प्रतिपक्षी दलको अडानका कारण समिति गठनमा विलम्ब भएको भन्दै सत्ता र प्रतिपक्ष लचिलो भएर टुङ्गोमा पुग्ने बताउनुभयो। उहाँले संसद बैठक अघि नै सहमति हुने र संसदका काम कारबाही सञ्चालन हुने जानकारी दिनुभयो।